दोस्तों, फेबोलो, नमस्कार। म सिक्किम तामाङ बौद्ध सङ्घका महासचिव अदिप तामाङ। र आज 13 मे 2026 यो जीवन थिङ मार्गमा हाम्रो माटो कवि जीवन थिङको है हाफ बस्ट स्ट्याचु हामीले यहाँ सक्सेसफुल्ली है आज इन्स्टल गरेर अनभिल गर्न हामी सफल भयौँ। यसमा सम्पूर्ण जति पनि हामीलाई है यो माटो कवि जीवन थिङलाई चाहनेहरू, सिक्किमलाई माया गर्ने जति पनि यो साहित्यमा हुनुहुन्छ, उहाँहरूले पहिलेदेखि नै यो उहाँको एउटा है यो स्थापना होस् भन्ने चाहँदा चाहँदा पनि यत्रो लामो वर्षसम्म गर्नु नसकेको है, केही कारणवशले गर्नु नसकेको थियो। र हामी संस्थामा आएपछि हामीलाई धेरै कुराहरू आयो है, र उहाँको यो हुनुपर्छ, गर्नुपर्छ भन्दाखेरि हामीले सरसल्लाह गरेर लु यसलाई कस्तो प्रकारले गर्नुपर्ने, के गर्नुपर्ने भनेर चाहिँ हामीले एउटा पहल गऱ्यौँ, एप्लिकेसन गऱ्यौँ र हामीले डिपार्टमेन्टमा है पर्मिसन हामीले हाल्यौँ। र यसमा चाहिँ सबैभन्दा हामी फर्स्टमा चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँको सरकारमा सम्पूर्ण है जति पनि हाम्रो सिक्किममा कम्युनिटिजहरू छ है, उहाँहरू खुल्ला एकदम रूपमा आफ्नो कुनै प्रेसर विदाउट एउटा केही नगरिकन सरर काम गर्नु सकिरहेका छौँ। र यसमा हामी एउटा फ्रिडम उहाँले दिनु जुन भएको छ है, र जुन पर्मिसन पनि हामीले गभर्नमेन्ट अफ सिक्किमबाट युडिडी डिपार्टमेन्टबाट जुन हामीलाई दियो, तपाईँहरूले लाउनु सक्छ भनेर, यो त्यसको प्रति हामी एकदमै संस्था साथै जति पनि उहाँलाई चाहनेको तर्फबाट हामी सिक्किम सरकारलाई धन्यवाद दिन चाहन्छौँ। र आज यो 13 मे 2026 लाग्छ एउटा ऐतिहासिक हो है। हामीभन्दा पनि हामी त एउटा संस्था हो, उहाँ हामी एउटा थिङ तामाङ भन्नु भएकोले गर्दाखेरि र हाम्रो तामाङ कम्युनिटीबाट भएको कारणले गर्दा हामीलाई सिक्किम तामाङ बौद्ध सङ्घलाई एउटा है हामीले गरौँ न भन्ने पहल गर्दा हामीलाई धेरै आइडियाजहरू, जस्तै हाम्रो चिया कविता गर्ने प्रवीण खालिङ भयो, साहित्यकार हाम्रो भीम रावतहरू भयो, उहाँहरूले धेरै है उहाँहरूको हेल्पमा आइडियाजमा चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ हामी सिक्किम तामाङ बौद्ध सङ्घको नेतृत्वमा आज यहाँनिर हामीले यो हाफ बस्ट स्ट्याचु स्थापना गर्न सफल भयो।